समय मात्रै हामीले यो वचनलाई हेर्छौँ, फेरि त्यही पदलाई नै हेर्छौँ है। भने नि यसमा धेरै कुराहरू लुकिएको छ, छिपिएको छ, जुन जान्नै पर्छ। जति पढे त्यति मैले खालि माथि माथि कुरा मात्रै मैले भनिदिइराखेको छु, अझै गहिरोमा त म पस्दै पसेको छैन है। यसका यो वचनको धेरै गहराई छ, धेरै रहस्यको कुराहरू यसमा यही एउटा पदमा लुकेको छ है। हिब्रूको पुस्तक 2 अध्याय 12 पद।
र भन्नुहुन्छ, मेरा भाइहरूलाई म तपाईँको नाम सुनाउनेछु, मण्डलीको बीचमा म तपाईँको प्रशंसा गाउनेछु।
हजुर हजुर हजुर, हुन्छ। प्रभुसित सहायता माग्छौँ, थोरै समय हेर्छौँ। यसमा पनि भने नि यो चाहिँ पुरै गहिरो प्रकारले अझै म गएको छैन, माथि माथि मात्रै म जान्छु है, त्यसमा पनि बुझ्न कोसिस गर्नु होला। हुन्छ, प्रभुसित सहायता माग्छौँ। परमेश्वर पिता, धन्यवाद दिन्छौँ प्रभुलाई, यति घडीसम्म तपाईँले हामीमाथि अनुग्रह गर्नुभयो। तपाईँको वचनहरूद्वारा आज हामीलाई सिँच्नु भएको छ। तपाईँको आत्मिकी वचनले आज हामीलाई तृप्त पार्नुहुने प्रभु तपाईँ नै हुनुहुन्छ। म त एउटा माध्यम मात्रै हो प्रभुजी, बोल्नुहुने तपाईँ हुनुहुन्छ। म त केही पनि जान्दिनँ। म त आमाको गर्भदेखि आउँदाखेरि शून्यतामा थिएँ, संसारमा हुर्के बढे प्रभु। संसारका कुराले तपाईँका स्वर्गीय रहस्यका कुराहरू प्रकट गर्न सक्दैन। संसारिक बुद्धि ज्ञानले समझले तपाईँलाई चिनाउन सक्दै सक्दैन प्रभु। जबसम्म तपाईँले माथिबाट आज हामीलाई दिनुहुन्न भने तबसम्म हामीले केही पनि पाउन सक्दैनौँ प्रभु। म को हो र परमेश्वर पिता, र धुलोको कण मात्रै हुँ। मैले के नै तपाईँको बारेमा बखान गर्न सक्छु र? म त तपाईँको वचन बोल्ने योग्यता ममा छैन परमेश्वर पिता। प्रभुजी, तपाईँले बताउनु हुने, बुझाउनु हुने, सम्झाउनु हुने तपाईँ नै हुनुहुन्छ। यसर्थ म आफू आफूलाई तपाईँ सामर्थ्य हातमा सुम्पन्दछु प्रभु। मैले त माध्यम मात्रै हो, मलाई प्रभुमा लिएर आउनुहुने प्रभु तपाईँ नै हुनुहुन्छ। मण्डलीलाई तृप्ति दिनुहुने प्रभु नै हुनुहुन्छ। यदि मण्डली तिर्खाएको अवस्थामा छ, तृषित अवस्थामा छ भने त्यो तृष्णालाई तृप्ति दिनुहुने प्रभु तपाईँ नै हुनुहुन्छ। यदि मण्डली तृप्ति हुँदैन, भोकाएको नै रहन्छ भने प्रभु, यसमा मेरो केही पनि हुँदैन परमेश्वर पिता। यो मण्डलीलाई तृप्ति पार्नुहुने, भोकाएकालाई र खाने आत्मिकी भोजन दिनुहुने प्रभु तपाईँ नै हुनुहुन्छ। तपाईँ नै मेन सोर्स तपाईँ नै हुनुहुन्छ। यसर्थ म आफूलाई तपाईँ सामर्थ्य हातमा सुम्पन्दछु। दया गर्नुहोस् प्रभु, प्रभुमा मात्र लिएर आउनुहोस् परमेश्वर पिता। म लटुसलाई कलवरी क्रुस पछाडि लुकाएर तपाईँ आफै बोल्नुहोस् प्रभु, मान्छे होइन। तपाईँको आवाज सुन्नको लागि तपाईँको लोकजनहरू आउनुभएको छ। तपाईँको आत्माको हिन्डुल महसुस गर्न सकौँ। आत्माको उपस्थितिलाई आज हामीले महसुस गर्नु परेको छ प्रभु, दया गर्नुहोस्। बिन्ती पुकारा प्रभु येशू ख्रीष्टको नाममा पिता सुनि ग्रहण गरिदिनुहोस्, आमेन। त यहाँ पहिलो पदमै हामीले हेऱ्यो भने है, प्रभुले के भन्नुहुन्छ, यो चाहिँ 2 अध्यायको 12 पदलाई भजन सङ्ग्रहबाट लिएको छ। भजन सङ्ग्रह 22 अध्यायको 22 पदमा पढिदिनुहोस् त, त्यहाँदेखि यो हिब्रूको कुरा लिएको छ। भजन सङ्ग्रह 22 अध्याय 22 पद।
म मेरा भाइहरूलाई तपाईँको नाम घोषणा गर्नेछु, सभाको बीचमा म तपाईँको प्रशंसा गर्नेछु।
हजुर हजुर, त्यहाँ त सभा भनेको थियो, यहाँ आएर के आयो त? त्यो सभा भनेको मण्डली भनेर शब्दमा प्रयोग भयो। अब भाइहरूको बिचमा यहाँ भन्दैछ है, यहाँ बहिनीहरूको किन नाम लिएन त? मनमा त प्रश्न आउन पर्ने हो, भाइहरू किन भनिराखेको छ त भन्दाखेरि जब हामीहरू प्रभुमा आउँछौँ त्यति बेला चाहिँ हाम्रो जुन जेन्डर भनेर छ, स्त्रीलिङ्ग, पुलिङ्ग, पुरुष, स्त्रीहरू, यो हटेर जान्छ स्वर्गीय कुरामा है। संसारमा यहाँ हामीहरू रहन्जेलसम्म हामीहरू पुरुष र स्त्री हौँ है, त्यो भनेको जेन्डर राखिदिएको हो। अब पुरुष र स्त्रीको जेन्डर अनुसारमा संसारको नियममा के बताउँछ? संसारको नियम बताउँछ, जति पनि पशु पक्षीहरू छ, पशु पक्षी जति पनि छन्, फुल पनि लिए भने पुरुष र स्त्री हुन्छ। अनि पुरा प्रकृतिमा हेऱ्यो भने, वातावरणमा हेऱ्यो भने स्त्रीको काम के हो त?
बच्चा जन्माउने। प्रकृतिले नै त्यो परमेश्वरको त्यो नियमलाई पालन गरिराख्नु भएको छ है। स्त्री भनेको बच्चा जन्माउने भनेर हुन्छ। अब स्त्री स्त्री मात्रै भयो भने जन्मिन्न, पुरुष पुरुष मात्रै भयो भने बच्चा जन्मिन्न है। पुरुषले बच्चा जन्माउन सक्दैन, बच्चा जन्माउने कसलाई अधिकार दिएको छ त? स्त्रीलाई मात्रै दिएको छ। अब यहाँ चाहिँ पुरुष र स्त्रीको मिलापबाट मात्रै बच्चा जन्मिन्छ भनेर साइन्सहरूले, विज्ञानहरूले है पुरै भनेको छ, साबित गरेको छ र प्रकृतिले पनि त्यही देखाइराखेको हुन्छ। अनि यहाँ चाहिँ यो भनेको संसारको नियम भइदियो। तर स्वर्गमा प्रभुले के भन्नुहुन्छ भन्दा तिमीहरू स्वर्गदूत जस्तै हुनेछौ, अनि न त त्यहाँ बिहाबारी हुनेछ न त बच्चा जन्माउने प्रक्रिया हुनेछ। स्वर्गमा गइसकेपछि त्यहाँ चाहिँ बच्चा जन्मिन पनि जन्मिन्न। हाम्रो शरीर यस्तो हुन्छ कि त्यो शरीर न त पुरुषत्वको शरीर हुन्छ न त स्त्रीत्वको शरीर हुन्छ है। यो हामीले बुझ्न पर्छ। यो पृथ्वी तलमा मात्रै हो यो शरीर भनेको पुरुष र स्त्री भनेको है। स्वर्गमा गइसकेपछि हाम्रो स्वर्गीय शरीर हुन्छ, न त त्यो पुरुषको जेन्डरमा आउँछ, न त स्त्रीको जेन्डरमा आउँछ, न त अरू अन्य जेन्डरमा आउँछ। एउटा तेस्रो लिङ्गी पनि छ, अन्य जेन्डर भनेर भन्छ है। त त्यसको क्याटेगोरीमा पनि त्यो स्वर्गीय शरीर आउँदैन है। त्यो स्वर्गीय शरीर यस्तो महिमित शरीर हुनेछ। त यहाँ पृथ्वी तलमा स्त्रीको शरीर भनेको के हो त? बच्चा जन्माउने शरीर हो। त्यो स्वर्गीय शरीरमा त्यही भएर यहाँ चाहिँ भाइहरू भन्नेको कारण त्यो हो भनेको एउटा स्वर्गीय शरीरको बारेमा बताउँदैछ, स्वर्गीय नाताको बारेमा बताउँदैछ। स्वर्गीय शरीरमा जसरी अब हेऱ्यो भने पुरुषले बच्चा जन्माउँदैन है, त त्यसले के देखाउँछ? त्यही भएर यहाँ भाइहरू भन्ने कारण त्यो हो कि स्वर्गीय शरीरमा पनि बच्चा जन्मिने अवस्था हुँदैन है। स्वर्गीय शरीरमा बच्चा जन्मिन्न, बच्चा जन्माउने प्रक्रियाहरू हुँदैन स्वर्गीय शरीरमा। अनि त्यही भएर यहाँ भन्नुहुन्छ मेरा भाइहरूलाई भन्दाखेरि यस्तो स्वर्गीय शरीरको बारेमा बताउँदै हुनुहुन्छ। यहाँ चाहिँ वचन भनेको भाइहरू त्यही भएर प्रयोग गरिएको छ। यो भने भाइहरू भन्नेको अर्थ भनेको त्यो स्वर्गीय शरीरलाई सङ्केत गरेको हो, त्यो स्वर्गीय शरीर जहाँ चाहिँ बच्चा चाहिँ जन्मिन्न। तर यहाँ चाहिँ यदि भनेको भए मेरा भाइ बहिनीहरूलाई भनेको भए तब यो चाहिँ पृथ्वी तलको शारीरिक शरीरको बारेमा सीमित रहन्थ्यो है। यस कारणले गर्दाखेरि यहाँ चाहिँ भन्नुहुन्छ मेरा भाइहरूलाई म तपाईँको नाम सुनाउनेछु। भाइहरूलाई सुनाउने चाहिँ भनेको त्यो स्वर्गीय महिमामा प्रवेश गरेको विश्वासी है, जो चाहिँ जसको शरीर चाहिँ स्वर्गीय हुनेवाला छ र भविष्यमा उसले बच्चा जन्माउँदैन, त्यो बच्चा नजन्मिने खालको शरीर जुन हामीले पाउनेवाला छौँ तिनीहरूलाई नाम सुनाउने छु, म तपाईँको नाम सुनाउने छु भनिराखेको छ। सायद बुझ्नुभयो होला है। त यो हाम्रो शरीर चाहिँ माटोको शरीर हो, यसमा नाना थरीको रोग लाग्छ। कोही पनि यहाँ संसारमा यस्तो कोही पनि व्यक्ति छैन जसलाई रोग लागेको छैन र कोही पनि व्यक्ति छैन जो चाहिँ मरेको छैन है। प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ जो चाहिँ है मरेर जिउँदो हुनुभयो र जीवितको जीवित हुनुभएको छ। त हामीहरूले जुन शरीर हाम्रो पृथ्वी तलको जति शरीर छ त्यो मर्नै पर्छ है। अनि अन्तर के छ त हामीहरूमा अन्य जातिमा अन्तर के हुने भयो त? अन्य जातिहरूले मृत्यु पश्चात तिनीहरूले स्वर्गीय शरीर है, त्यस्तो हामीले हेभेनली स्वर्गमा प्रवेश गर्ने शरीर पाउँदैन है। हामीहरू जति विश्वासीहरू छौँ तिनीहरूले हामीहरू सबैले यो शरीर मरे पश्चात हामीहरूले स्वर्गमा प्रवेश गर्ने खालको हामीले शरीर पाउँछौँ। स्वर्गमा प्रवेश गर्ने खालको स्वर्गीय शरीर पाउँछौँ, जो चाहिँ घामले पनि पोल्दैन है, न त आगोले जल्छ, त्यस्तो प्रकारले है, पोल्न पनि पोल्दैन है, त्यस्तो स्वर्गीय शरीर हामीले पाउनेवाला छ। त जो नरकमा जाने छ त्यसलाई आगोले पोल्छ, किराधरीले उसलाई है खाइराखेको हुन्छ, उसलाई पीडादायक पीडा पाउने शरीर उनीहरूले पाउनेछ। तर हामीहरू जतिजना छौँ यहाँ है, प्रत्येकले यस्तो शरीर हामीले पाउँछौँ जुन चाहिँ पीडा हुँदैन, त्यसमा रोदन हुँदैन है, भावनात्मक पीडा हुँदैन, भावनावाला पीडा हुँदैन। अहिले त हामीलाई भावनावाला पीडा छ नि, ए फलानाले मलाई भने मलाई कस्तो चित्त दुख्यो भनेर, त्यस्तो पीडा हुँदैन हामीलाई। चित्त दुखाइवाला पीडा हुँदै हुन्न, किनभने हामीले स्वर्गीय शरीर पाउने हुन्छ। हाम्रो भावना यो पापबाट स्वतन्त्र पारिएको हुन्छ। अहिले हाम्रो यो शरीर पापबाट स्वतन्त्र पारिएको छैन, त्यस कारणले गर्दाखेरि हामीलाई भावनामा पीडा हुन्छ है, अभिलाषा जाग्छ, भावनामा मात्रै अभिलाषा जाग्छ। ओहो कस्तो राम्रो है, दिदीबहिनीलाई हेऱ्यो भने धेरै परीक्षा छ दिदीबहिनीलाई, यो कानको लगाएको कस्तो राम्रो कानको लगाएको सुहाएको है, त्यो भावनामा आएको है, त्यो भावुकताको है। तर जब हामीले स्वर्गीय शरीर पाउँछौँ त्यसपछि यो कुराहरूको अभिलाषाहरू हुँदैन। जब सानो सानो बच्चाहरूलाई हेर्छु, केटीहरू जुन छ है, तिनीहरूलाई लिपस्टिक लगाउन मन गर्छ, केटाहरूलाई लिपस्टिक लगाउन मन गर्दैन, केटीहरूलाई मात्रै लिपस्टिक लगाउने अनि श्रृङ्गार गर्ने, किनभने त्यसको शरीर नै त्यस्तो हो, बनावट, शरीरको बनावट र शरीर प्रकृतिले भनेको जुन यो पापले गर्दाखेरि जुन आएको छ हामीहरूमा भावना, त्यो भावना आउँछ आउँछ। यदि कुनै केटीलाई अब केटीको लुगा लगाउन मन गरेन भने केटाको मात्रै लुगा लगाउन मन गर्छ भने तब विदेशमा के गर्छ, त्यसलाई डक्टरसित लिएर जान्छ, चेकअप गर्नुहोस् त कतै यो तेस्रो लिङ्गी त भएन भनेर भन्छ। अनि डक्टरले भन्छ अँ यसमा समस्या छ, यसमा एकदम विकार छ, यसले केटीको शरीर पाए तापनि यसको भित्रको भावना कस्तो छ त केटाको छ, त्यही भएर यसलाई अपरेसन गरेर केटै बनाइदिउँ भनेर त्यस्तो भन्छ है। केटीको शरीर भइसकेपछि केटीकै प्रकृति हुन्छ है, साडी लगाउने, केटीको जस्तै ड्रेस लगाउने, सबै केटीको जस्तै हुन्छ है। त्यसले गर्दाखेरि परीक्षाहरू धेरै छन् दिदीबहिनीहरूलाई, लिपस्टिक लगाउने है, चुराहरू लगाउने, यसो संसारमा हेऱ्यो भने है, अनि संसारिक व्यक्तिहरूले भनिराखेको हुन्छ है। त त्यहाँ त्यो तर स्वर्गीय शरीर हामीले पाउँछ, त्यो सबै भावनाहरू हुँदैन हाम्रो स्वर्गीय शरीरमा, आत्माले पनि हामीलाई दिएको हुन्न। त्यही भएर तपाईँहरूको हातमा हामीले चुरा हेर्दैनौँ, नाकमा हेर्दैनौँ, कानमा लगायो भने किन लगाउनुहुन्न त, के लगाउन मन गर्दैन र भनेर भन्यो भने शरीरले त लगाउन भन्छ, तर आत्माले लगाउन नदिएको कारणले गर्दाखेरि लगाउँदैन। कति राम्रो उत्तर त हामीसित, आत्माले त हाम्रो आत्मिकी भयो नि त, आत्माबाट चल्ने भयो, आत्माले हामीलाई भित्रबाट नलगा भनेको कारणले गर्दाखेरि लगाउँदैन। नत्र भने शरीरलाई हेऱ्यो भने त लगाउँ लगाउँ भनेर सबैलाई मन गर्छ फेरि है। तर हामीले के गर्छौँ त, आत्माबाट हामीले चलेको कारणले गर्दाखेरि, विश्वासी भएको कारणले गर्दाखेरि आत्माको आवाज सुन्छौँ, आत्माले के भन्छ, आत्मालाई कसरी खुसी पारौँ भन्छ है। अनि यस कारणले गर्दाखेरि है त्यहाँ चाहिँ भन्नुहुन्छ प्रभुले, यस कारणले हामीलाई के भन्नुहुन्छ, जति पनि हामीहरू हौँ, चाहे दिदी बहिनी हौँ, स्वर्गीयको नक्सामा हामीहरू के भयौँ त, भाइहरूको गणनामा आयौँ। भाइ भन्नको अर्थ यो होइन कि संसारको लोग्ने मान्छे, त्यस्तो नसोच्नुहोस् है। भाइहरू भन्दाखेरि यस्तो स्वर्गीय दर्जामा हामीहरू आइपुग्यौँ जहाँ चाहिँ अब हामीहरूले बच्चा जन्माउँदैनौँ, त्यस्तो स्वर्गीय शरीरको अनुसारमा हामीहरू आइपुग्यौँ। त्यही भएर भाइहरू भनेर भनिएको छ है। अनि भाइहरूको लागि म तपाईँको नाम सुनाउनेछु। प्रभुले हामीलाई कसलाई नाम सुनाउनु, भाइहरूलाई मात्रै, त्यही भएर भाइहरूलाई मात्रै लेख्नुभयो, बहिनीहरूलाई नलेख्ने कारण त्यो हो है। सायद बुझ्नुभयो होला के भन्न खोजेको होला, बुझ्नुभयो कि बुझ्नु भएन है? बुझ्नुभएको छैन? बहिनी किन यहाँ लेखिएन भन्दाखेरि मन दुखाउनलाई बहिनी लेखिन पर्ने, किन लेखिएन भन्दाखेरि हामी अब स्वर्गीय व्यक्ति भएका छौँ। स्वर्गीय व्यक्तिलाई कसरी परिभाषित गर्ने? किनभने स्वर्गीयका मान्छेहरूले बच्चा जन्माउँदैन, स्वर्गीयका मान्छेहरूले बिहाबारी गर्दैन है। त त्यो किनभने त्यो भित्रबाट आउँदै आउन्न, त्यो भित्रबाट आउने कुरा, त्यो भित्रबाट बिहाबारीका कुराहरू आउँदैन, भित्रबाट बच्चा जन्माउनेका कुराहरू आउँदैन भने त्यही भएर त्यो भाइहरूको गणनामा राखिदिएका हुन् है। अनि यसमा ठेस ठोकर नलगाओस्, यथार्थ कुरा यही हो। अनि त्यसपछि यहाँ भनेको छ मण्डलीको बिचमा म तपाईँको प्रशंसा गाउनेछु। अब यहाँ मण्डली भनेको के हो तपाईँले बुझिसक्नु भएको छ है। मण्डली प्रभु येशू ख्रीष्टद्वारा सञ्चालित भएको अघि मैले भनिसकेँ है। मण्डलीमा के हुन्छ त, प्रभुको यहाँ चाहिँ लोकजनहरू आउनुहुन्छ। र अर्को चाहिँ मण्डलीका कुराहरू बारेमा मात्रै मैले यहाँ देखाउन खोजिराखेको छु है। एकदम धेरै कुराहरू छ, थोरै छोटकरीमा मात्रै मैले भन्न चाहन्छु।
मण्डली भनेको त्यो हो जसले परमेश्वरको साक्षीलाई बोकेको हुन्छ। साक्षीलाई है, मण्डली साक्षीलाई, सबुतलाई है, परमेश्वर हुनुहुन्छ भन्ने मण्डली हो। बुझ्नुहोस् है, एउटा उदाहरण दिएर म बुझाउँछु, राम्रोसित बुझ्नुहोस् है। परमेश्वर साक्षी भनेको कस्तो छ नानी बाबु, राम्रोसित बुझ्नुहोस्, ध्यान दिनुहोस्। त्यसरी एउटा क्रिस्चियन व्यक्ति छ, कुनै संस्थामा काम गर्दैछ। अब त्यो संस्थाका व्यक्तिले के गरे त, उसमाथि अपमान, एकदमै नराम्रो व्यवहार गरे। मान्नुहोस् 2-3 महिनासम्म उसलाई तलब दिएन या भनेको ज्याला दिएन। उसले माग्यो, तपाईँले मैले यत्रो महिना काम गरेँ है, 3 महिना मैले काम गरेँ, अब मलाई ज्याला दिनुहोस् भन्यो भने उसले भन्छ कि म दिन्न है, मैले त्यो तिमीले अब के के बहाना बनाएर उसलाई टारिदिने काम गर्छ। तब उसले अन्य जाति भयो भने के हुन्छ, उसले उजुरी हाल्छ है, प्रहरीलाई गएर कम्प्लेन गर्छ, मलाई तलब चाहियो देऊ, अदालतमा धाउँछ, अदालतमा पनि अदालतले पनि त्यही व्यक्तिको पक्षमा गयो भने अनसन बस्छ है। त्यो चाहिँ अन्य जातिले गर्छ। तर विश्वासी भइसकेपछि त्यो व्यक्ति है, एउटा व्यक्तिको विश्वासीको साँचो घटना बताउँदैछु है। लगभग 3-4 महिना भइसक्यो, 4 महिना भयो, 4 महिनासम्म तलब दिएन। अनि 4 महिना पश्चात तलब दिँदाखेरि जम्मा 2 महिनाको मात्रै तलब दियो। तलब दिँदाखेरि त्यो विश्वासीलाई बहुत रिस उठ्यो। रिस स्वाभाविक हो, व्यक्ति भइसकेपछि रिस उठ्नै पर्छ। यदि रिस उठेन भने तब त्यो मान्छे नै होइन, रिस उठ्छ, मान्छेलाई रिस उठ्छ है। तर पाप गर्दैन, रिस गर पाप नगर भनेर भन्छ नि त बाइबलले। रिस उठ्यो, अब रिस उठिसकेपछि के गर्ने त? उसले गएर नम्र निवेदन गर्यो, हेर्नुहोस् मलाई त 4 महिना तलब हो, 2 महिना मात्रै दिनुभयो, 2 महिना दिन पर्यो। उसले बहाना बनाइदियो, के के टारटुर पारिदियो, अनि भनेको 2 महिनाको तलब पछि दिन्छु। अब के गर्ने त? उसले धेरै रिक्वेस्ट गर्यो, दिनुहोस्, उसले भने पछि दिन्छु पछि दिन्छु गर्दा गर्दा पछि पनि दिएन। नदिँदाखेरि अनि जुन तलब दियो, जति भनेको थियो तलब त्योभन्दा थोरै दियो, 2 महिनाको दियो तर थोरै दियो। अब के गर्ने त, उपाय के त? अब विश्वासी छ, अब उसले साक्षी दिन पर्यो, प्रभुको साक्षी। उसको जीवनमा परीक्षा आयो, परीक्षा आइसकेपछि उसले प्रभुको कसरी साक्षी दिने त? अब घरमा गयो, प्रार्थना गर्न थाल्यो, प्रभु भन्न थाल्यो है, म केही गर्न सक्दिनँ, न त म झगडा गर्न सक्छु, न त उजुरी हाल्न सक्छु, न त कम्प्लेन गर्न सक्छु, मैले खालि नम्र निवेदन मात्रै गर्न सक्छु। अब भन्नुहोस् म के गरौँ त प्रभु, मैले आफ्नो पाउनुपर्ने ज्याला मलाई दिएन, मेहनत गरेँ, इमान्दारीपूर्वक मेहनत गरेँ, काम गरेँ, मलाई ज्याला दिएन। अब उसले कसलाई पुकार्दैछ त? परमेश्वरलाई पुकारिराखेको छ। अब एकदमै अन्याय भयो, अन्याय गरियो है। उसले धेरै धेरै कुराहरू गरे, गुनासोहरू पोखे, भने, तर सुनाइ भएन। नहुँदाखेरि अब झन्डा बोकेर हिँड्न भएन है। त्यो भनेको परमेश्वरको साक्षी प्रार्थना गरे, अनि त्यो प्रार्थनाको उत्तरमा प्रभुले उथल पुथल पार्नुभएको है। त्यसले भने प्रार्थना गर्ने व्यक्ति एकदमै संसारमा सबैसित भन्छ नि त, पङ्गा लिनु भन्छ नि, तर प्रार्थना गर्ने व्यक्तिसित कहिले न पङ्गा लिनु भन्छ, कहिले न उसित अल्झिनु है। किनभने जब प्रार्थना गर्ने व्यक्तिले उसको लागि प्रार्थना गर्दिन्न भने, उसको विरोधमा होइन, उसको लागि प्रार्थना गर्दिन्न भने उसको पतन स्वाभाविक छ। प्रार्थना गर्ने व्यक्ति है ले के गरिदियो त? उसको विरोधमा त प्रार्थना गरेन, तर उसको पक्षमा पनि प्रार्थना गरिदिएन। पक्षमा प्रार्थना नगर्दाखेरि के हुने भयो त? उसको अटोमेटिकली पतन हुने भयो। हो, त्यही भएर यहाँ चाहिँ परमेश्वरको साक्षी दिने भन्दाखेरि हेर परमेश्वर हुनुहुन्छ भनेर साक्षी दिने, परमेश्वर हुनुहुन्छ, मैले न्याय गर्दिनँ है। हाम्रो जीवनमा पनि थुप्रै होला है, न्याय अन्यायका कुराहरू होला, तर हामीहरूले जसले भन्छ कि परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरलाई काम गर्नका लागि जसले ठाउँ दिन्छ है, त्यही नै मण्डली हो भनेर बाइबलले बताउँछ। त मण्डली भनेको को हो त? जसले परमेश्वरको साक्षीलाई बोकेको छ त्यसलाई मण्डली भनेको छ। अब परमेश्वरको साक्षी भनेको के हो त? परमेश्वर हुनुहुन्छ भनेर अन्याय उसमाथि हुँदाखेरि पनि उसले अन्यायलाई सहेर परमेश्वरलाई न्याय गर्न दिनेलाई मण्डली भनिन्छ है। त मण्डली भनेको एकदम राइटमा फाइट गर्ने होइन, तर अन्धकारको शक्तिको विरोधमा फेरि लड्ने, युद्ध लड्ने नै मण्डली हो। त यहाँ हामीले हेर्छौँ मण्डली भन्दाखेरि एकदम व्यक्ति व्यक्तिहरू आएको हुन्छ, तर व्यक्ति व्यक्ति जतिजना आएको हुन्छ तिनीहरूले के बोकेको हुन पर्यो? परमेश्वरको साक्षी बोकेको हुन पर्यो पहिला कुरा, तब मात्रै मण्डली बन्छ। ए मैले त नयाँ जन्म पाएँ, अब मैले अर्को एउटा घर खोल्छु, अर्को घरमा जान्छु, त्यहाँ मैले चर्च खोल्छु, कसलाई बोलाउँछु त? ए ग्रहण गराउँदै मैले लिएर जान्छु, ग्रहण गराउँदै लिएर जान्छु, ग्रहण गराउँदै लिएर त गएँ, तर संस्था मात्रै भयो, मण्डली भएन। किन मण्डली भएन त? किनभने ऊ आफैले परमेश्वरको साक्षी बोकेको छैन। मण्डली भनेको त्यो व्यक्ति हो, त्यो व्यक्तिलाई मात्रै मण्डली भनेको तपाईँ मण्डली, तपाईँ मण्डली, प्रत्येक मण्डली जसले बप्तिस्मा लिएको छ, ग्रहण गरेका छन्, बप्तिस्मा लिएका छन्, प्रभु घरमा आएको छ, मण्डली भयो। कतिखेर मण्डली भयो त? तिनीहरूले जसले यो सबै आज्ञा पालन गरे तापनि परमेश्वरको साक्षी जसले बोकेको छ, परमेश्वर हुनुहुन्छ भनेर व्यवहारिकताबाट जसले देखाएको छ, त्यो मात्रै मण्डली हो। फेरि है, ग्रहण गर्दैमा बप्तिस्मामा लिँदैमा त्यो मण्डली त्यो भनिन्न, त्यो क्रिस्चियन भनिन्न। क्रिस्चियन भनेको मण्डली है, त्यसलाई मण्डली कतिखेर भनिन्छ त? यदि उसले परमेश्वरको साक्षी बोकेको छ भने मात्रै त्यसलाई मण्डली भन्छ। नत्र भने उता नामधारी क्रिस्चियन भयो, ऊ मण्डलीमा आएन त्यो चाहिँ है। अनि पहिला कुरा त्यही कुरा यहाँ भन्दैछ, मण्डलीको बिचमा तपाईँको प्रशंसा गाउनेछु भने मण्डली कति ठुलो कुरा रहेछ भनेको यो कुरा हो है। त्यही भएर जब मण्डली प्रार्थना भनिन्छ नि, भनेको परमेश्वरको साक्षी बोकेको विश्वासीले जब प्रार्थना गर्छ नि त, त्यति बेला पुरा देश हल्लिन्छ है। हल्लियो त के अरे देशहरू पनि हल्लियो। अझै तपाईँले प्रार्थना गर्नुभएको छ देशहरूको लागि है, कति नराम्रो काम गर्ने व्यक्तिहरूको लागि प्रार्थना गर्नुभयो, भ्रष्टाचारीहरूको लागि प्रार्थना गर्नुभएको छ, यो देश राम्रोसित सञ्चालन होस् भनेर प्रार्थना गर्नुभएको छ है। अनि त्यो देशको लागि पनि प्रार्थना गर भनेर भनेको छ नि त। दोस्रो तिमोथीमा पढिदिनुहोस् त, पहिला तिमोथी 2 अध्याय, पहिला तिमोथी 2 अध्याय 2 पद।
सारा भक्ति र इमान्दारीमा शान्ति र चैनको जीवन बिताउन सकौँ भनेर राजाहरू र सबै उच्च अधिकारीहरूका निम्ति चढाउन्।
अब सबै उच्च अधिकारीको लागि चढाउन् है। त यो चाहिँ भनेको छ है, यो कसले चढाउन् त? भक्तिको साथमा। अनि कसले चढाउने, कसले चढाउन पर्यो त? एफिसी 1 अध्यायको, एफिसी 1 अध्याय 22 र 23 पद।
र सबै कुराहरू उहाँका पाउहरूमुनि पारिदिनुभयो र उहाँलाई सबै कुराहरूमाथि शिर हुनका निम्ति मण्डलीलाई दिनुभयो,
हजुर हजुर हजुर, उहाँ सबै कुराहरू कसलाई दिनुभयो त? मण्डलीलाई दिनुभयो। हेर्नुहोस् त, सबै कुराहरू मण्डलीको अधिकारमा छ। अनि त्यसपछि
जो चाहिँ उहाँको शरीर हो, अर्थात् उहाँको परिपूर्णता, जसले सबै कुरामा सबै कुराहरू भरिदिनुहुन्छ।
हजुर हेर्नुहोस् त, तपाईँलाई ब्ल्याङ्क चेक दिएको छ, तिबेरियास मण्डलीलाई ब्ल्याङ्क चेक दिएको छ, भर कति पैसा भर्ने हो भर्दै जाऊ। त तपाईँले कति भर्नुहुन्छ? 10 लाख, 20 लाख, 1 करोड, 10 करोड, 20 करोड, जति भरे पनि, जति जिरो पनि लगाउन सक्नुहुन्छ अगाडि अङ्क राख्दै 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 पछाडि जिरो थप्दै जानुहोस्। तर कतिपय मान्छेले के सोच्छ, ए मलाई 1 लाख भए पुग्छ, म 1 लाख यो चेकमा 1 लाख मात्रै भर्छु। त प्रभुले ब्ल्याङ्क चेक दिनुभएको छ, खाली चेक साइन गरेर दिनुभएको छ, ल माग। त्यही भएर त यहाँ भन्नुभएको छ नि त। अनि प्रभुले जे भन्नुहुन्छ त्यो झुट बोल्नुहुन्न, प्रभुको वचनले साँचो बोल्नुहुन्छ। 22 पदमा, र सबै कुराहरू उहाँको पाउहरू मुनि पारिदिनु भयो र उहाँलाई सबै कुराहरूमाथि शिर हुनको निम्ति मण्डलीलाई दिनुभयो। मण्डलीलाई दिइहाल्नुभयो, ल लैजाऊ, के के गर्न सक्छ लैजाऊ। उदाहरण दिन्छु तपाईँलाई, यो बुटोल मण्डलीको कुरा बताउँछु। बुटोल भनेर ठाउँ नाम सुन्नुभएको छ नि, त्यहाँ चाहिँ राजाको समयमा है, पञ्चायती कालमा एकदमै ठुलो समस्या थियो। त्यति बेला मान्छेलाई क्रिस्चियन भन्न बित्तिकै त्यसलाई जेलमा समातेर थुनिदिने, पिट्ने, मार्ने गर्थे। त्यस्तो समयमा है, धेरै होइन, पाँच सातजना विश्वासी त्यहाँ भेला भएर एक ठाउँमा एउटा यसको किनारमा, खोलाको किनारमा, तिनाउ खोला छ, त्यो बढिसकेपछि त्यो बगाएर लिएर जाने खालको त्यस्तो ठाउँमा थियो। सुकुम्बासी एरिया थियो, सुकुम्बासी एरिया। त्यो ठाउँमा सानो कटेरो, यो त टिनको, उहाँहरूले त परालको छाएर, आफै छाएर, आफै बनाएर है, त्यति बेला त आफै गर्नुहुन्थ्यो। एउटा बाजे हुनुहुन्थ्यो, एचके बाजे, हर्क बाजे भनेर हो, उहाँको पाँच सातजनाले के गर्नुभयो त, अनि दिलीप राई भनेर, एचके राई, दिलीप राई, मिलन राई, उहाँहरू दार्जिलिङदेखि आउनुभएको थियो। दार्जिलिङदेखि आएर बुटोलमा बसेर कामहरू गर्ने गर्नुहुन्थ्यो। कोही कालिम्पोङदेखि आउनुभएको थियो, कालिम्पोङदेखि आएर त्यस्तो परालले छाएर उहाँहरू बस्नुभएको थियो। लगभग यस्तै यस्तै साइजको उहाँले भन्नुहुन्छ। र बर्खायाममा पानी चुन्थ्यो, तप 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 पानी चुन्थ्यो। अनि जहाँ जहाँ चुन्थ्यो उहाँले भाँडा राखिदिनुहुन्थ्यो यसरी राखेर, किनभने एउटा मात्रै मण्डली थियो त्यहाँ, अरू कोही पनि थिएन त्यहाँ। अरू सहयोग गर्ने मण्डली त कोही पनि थिएन, एउटा मात्रै मण्डली थियो। काम गर्ने व्यक्ति दुई तिन चारजना मात्रै त्यो स्कुलमा टिचिङ काम गर्थे, कति नै तलब पाउँथे, थोरै थोरै तलबहरू पाउँथे, दशम भेटीहरू चढाउँथे। सुरु सुरुमा त ट्याङ ट्याङ पैसा मात्रै त्यहाँ खस्थ्यो। तर उहाँहरूले भन्नुहुन्छ है, गवाही अहिले पनि दिनुहुन्छ है, कि त झोपडीमा गरेको त्यो सङ्गति यति आशिषित थियो, यति आशिषित थियो, प्रभुको उपस्थिति त्यहाँ महसुस गर्न सकिन्थ्यो। आराधना उपासना गर्दाखेरि रोएर रोएर आराधना उपासना गर्नुहुन्थ्यो, छुट्न मन गर्थेन है। 3 घन्टा बितिसक्यो, सेवा सकियो, ल अब जाम भने नि एकछिन बसौँ न त, अझै कुराकानी गरौँ न त है। अरूको नराम्रो कुरा काटेको होइन, प्रभुको कुरा काट्नु, प्रभुको आगमनको कुराहरू गर्ने, प्रभुको बारेमा कुराहरू गर्ने, दुःख सुखको बारेमा कुरा गर्ने। पञ्चायती काल थियो है, फलाना क्रिस्चियनलाई त त्यहाँ लगे, ओहो कस्तो दुःख भयो, अब त के गर्न पर्छ। खालि सोच के थियो, प्रभुको मण्डलीलाई कसरी अगाडि बढाउने त। त प्रभुको मण्डली भनेको के हो त? प्रभुलाई प्रतिनिधित्व गर्ने, प्रभुलाई प्रतिनिधि चाहिएको छ भने नि। आत्मा एक्लैले काम गर्न सक्दैन। पहिला पुरानो नियममा थियो, प्रभुले एक्लै गर्नुहुन्थ्यो है, बादलको खाँबो बनेर, आगोको अग्निमय ज्वाला बनेर सबैलाई डोराउनु भयो। पुरानो नियमको थियो, प्रभुले एक्लै गर्नुहुन्थ्यो। तर नयाँ नियममा आएर प्रभुले मण्डली राख्नुभयो, सहयोगी बनाउनु भयो। मण्डली हामीहरू, हामी बिना प्रभुले केही गर्न सक्नुहुन्न, हामी पनि प्रभु बिना केही गर्न सक्दैनौँ। हामी एक्लै प्रभुको काम गर्छु भन्यो भने प्रभुले भन्छ कि मलाई त्यस्तो व्यक्ति चाहिएन, प्रभुको काम गर्ने व्यक्ति चाहिएन। राम्रोसँग सुन्नुहोस् है, प्रभुको काम गर्ने व्यक्ति चाहिएन। प्रभुलाई यस्तो व्यक्ति चाहियो जसलाई प्रभुले आफ्नो कामको लागि प्रयोग गर्नुभएको होस्। म प्रभुको सेवा गर्छु, प्रभुले मलाई चाहिन्न त्यस्तो, मलाई यस्तो व्यक्ति चाहियो जसलाई मैले प्रयोग गर्न सकौँ। कुरा बुझ्दै हुनुहुन्छ नि त? हो, त्यो भनेको मण्डली हो। हामी सबै हौँ है। प्रभुले हामीलाई आफ्नो कामको निम्ति प्रयोग गर्ने व्यक्ति बनाउन चाहनुभयो। त्यहाँ बुटोलको त्यस्तो अवस्था थियो है, पानी चुन्थ्यो, तप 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 पानी। तर उनीहरूले भन्थे यति आशिषित थियो, प्रभुको उपस्थिति हुन्थ्यो, रुँदै। अनि उहाँहरूले भन्नुभयो कि अब हामी थोरैजना छौँ, अब हामीले प्रार्थना गरौँ, हामीलाई प्रभुले अझै राम्रो यो घर दिनुभयो। प्रार्थना गर्छ, हुँदै हुन्न, सुनाइ हुँदै हुन्न, 5 वर्ष भइसक्यो, 6 वर्ष भइसक्यो, हुँदै हुन्न। अचानक प्रभुले फेरि आशिषको ढोका खोल्नुभयो। त उहाँहरू मार्फतबाट धेरै आत्माहरू बचाउनु भयो।
पढालेखा उहाँहरू हुनुहुन्थेन, त्यति धेरै पढालेखा। त्यो एचके राई बाजे पढालेखा हुनुहुन्थेन। उहाँको गवाही सुन्नुभयो भने आए प्रभुले त यस्तो व्यक्तिलाई प्रयोग गरेर आत्मा बचाउन लगाउनु भयो भनेर हाम्रो दङ खान्छ। उहाँ कस्तो हुनुहुन्थ्यो त? रक्सी पिउने अनि त्यसपछि त पैसालाई सिरानी मुनि राखेर रक्सी दिनभरि रक्सी खानुहुन्थ्यो अनि यो ठेकदारीको काम गरेर पैसा जति कमाउनुहुन्थ्यो अरूले चोरेर म बेहोस हुन्छु चोरेर लैजान्छ भनेर शरीर यो सिरानीको भित्रभित्र पैसालाई लुकाएर सिरानीले सिलाएर राख्नुहुन्थ्यो। त्यस्तो व्यक्तिलाई रक्सी रात दिन रक्सी खाने व्यक्तिलाई ग्रहण गर्न लगाएर आत्मा बचाएर त्यसपछि उहाँलाई प्रभुले आफ्नो काममा लगाउनु भयो। अनि धेरै आत्माहरू पनि बाँचे उहाँहरू मार्फतबाट। अहिले हेर्नुहोस् त, बुटोल मार्फतबाट कति धेरै आत्माहरू बाँचेको छ, धेरै आत्माहरू बाँचेको छ है। अनि त्यो घर अहिले सेवा घर हेर्नुभयो भने है, त्यो पत्याउनै नसक्ने खालको छ है, यस्तो होला र सेवा घर प्रभुले यस्तो बनाउनुहुन्छ र। तर अब जब पक्की सेवा घर भइसकेपछि जब आत्माहरू बढ्दै गए, पैसामा जब बढ्दै गए, त्यहाँबाट त प्रभुको उपस्थिति तिनीहरूले छोड्दै छोड्दै गए है। अहिले पनि भन्छ कि त्यति बेला प्रभुको उपस्थिति जुन स्वाद छ नि त, त्यो स्वाद यहाँ हामीले खोज्छौँ, भेट्दै भेट्दैनौँ। किनभने के छ त त्यहाँ भित्रपट्टि कतिपय शरीरका अभिलाषाहरू पछि। तर त्यति बेला उनीहरूले के गरे त? प्रभुको प्रतिनिधित्व गरे, जसको कारणले गर्दा प्रभुले आशिष दिनुभयो। त हामीले यो मण्डली भनेको यो होइन, यो सेवा घर, यो घर होइन मण्डली। मण्डली भनेको तपाईँ हामी हौँ, व्यक्ति हौँ, जसभित्र आत्मा छ। प्रभुलाई यसको चासो छ है। प्रभुलाई यो घरहरूभन्दा हाम्रो चासो छ। प्रभुले यसलाई हामीलाई ठिक प्रकारको हामीलाई सुख सुविधा अनुसार प्रभुलाई भक्ति गर्नका लागि प्रभुले भवनहरू दिनुहुन्छ। अनि त्यसको लागि हामीलाई खुरुन्दार प्रार्थना गर्न पर्यो, प्रार्थना गर्न पर्छ हामीहरूले। बुटोल एउटा राम्रो उदाहरण लाग्छ। उहाँ बुटोल जानुभयो भने उहाँहरूको गवाही सोध्नु होला है, कस्तो प्रकारको झोपडीमा पानी तप तप चुहिराखेको बेलामा भाँडा यता राखे, तब उहाँहरूले के भन्नुभयो, अब हामीले होली कन्भोकेसन गरौँ, पैसा छैन, गोजीमा पैसा छैन, होली कन्भोकेसन गरौँ भन्छ, कसरी गर्ने होला? तर उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो। प्रार्थनाका योद्धाहरू थिए, विश्वासको योद्धाहरू थिए प्राचीनहरू, प्रभुको मण्डलीका विश्वासीहरूको कुरा गर्दैछु है। उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो अनि प्रार्थना गर्दा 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 त्यसपछि प्रभुले प्रार्थनाको उत्तरमा होली कन्भोकेसन पनि गराउनु भयो। त्यसमा एकदम दासहरू पनि आउनुभयो, धेरै आशिष भए अनि धेरै आत्माहरू बाँचे, कति बिग्रिएका भत्किएका आत्माहरू बाँच्ने काम भए। प्रार्थना त्यत्रो ठुलो अचम्मको कामहरू गर्नु हामीले विश्वासबाट जिउन पर्छ। मण्डली भनेको विश्वासबाट जिउने, विश्वासी भनेको नि त, विश्वासीबाट विश्वास नै हराएपछि त के काम लाग्यो त? विश्वासै छैन भने त्यसलाई कसरी विश्वासी भन्ने? अब म नेपाली किन भने, हामीलाई नेपाली किन भन्छ, किन भन्छौँ नेपाली, किन भन्छौँ नेपाली भन त नानीहरू, नेपाली किन भने? तिमी नेपाली हौ कि होइन? हौ, किन? नेपालमा जन्मेको नेपालको नागरिकता छ नि त, नेपाली हौ। अब हामीहरू स्वर्गीय मान्छे, जब हामीहरूभित्र ख्रिस्ट हुनुहुन्छ भनेर हामीहरू विश्वासी भयो, हामीभित्र विश्वास छ है, हाम्रो नागरिकता छ, स्वर्गीय नागरिकता छ। त्यो नागरिकताको प्रमाण के हो त? पवित्र आत्मा हामीहरूभित्र छ। त्यही भएर हामीले प्रार्थना गर्दाखेरि ब्रिटेनको रानीले भन्थिन्, मलाई अरू कसैसित डर लाग्दैन, प्रार्थना गर्ने व्यक्तिसित डर लाग्छ। प्रार्थना, किनभने उसले प्रार्थना गर्न थाल्यो भने मेरो सिंहासन पनि जान सक्छ। त्यही भएर मैले उचित प्रकारको न्याय गर्न पर्छ है। त्यही भएर हामीले प्रार्थनामा हामीले जोर गर्न पर्छ, एकतामा हामीले प्रार्थना गर्न पर्छ। फुट हुनु हुँदैन हामीले प्रार्थना गर्दाखेरि। मण्डलीमा फुट हुनु, एउटाको एउटा मन अर्कोको अर्को मन भयो भने त्यहाँ चाहिँ उन्नति हुँदैन। यदि हाम्रो स्थिति यो सेवा घरको मण्डलीको भनेको होइन, मण्डली भनेको शरीर हो। के शरीर, त्यो बच्चालाई हेर्नुहोस् है, त्यो बच्चा के सधैँभरि त्यही रहिरहन्छ? बढ्छ नि त। शरीरको वृद्धि हुन्छ कि हुन्न? शरीर छ भने वृद्धि हुन पर्यो है। वृद्धि कसको हुन्न? जसरी कि यो माइक 10 वर्षपछि पनि यो यस्तै साइजको हुन्छ, 100 वर्ष 1000 लाख वर्ष पार हुन्छ, फेरि पनि माइक जस्तोको त्यस्तै हुन्छ, बढ्दैन। बढ्ने को हो त? शरीर हो। त हामीहरूलाई प्रभुले एफिसी 1 अध्यायको 22-23 पदमा हामीले के भन्नुभएको छ त? शरीर भन्नुभएको छ। त हाम्रो वृद्धि हुनपर्छ कि पर्दैन? पर्छ। केमा वृद्धि हुन पर्यो? भौतिक कुरामा? आत्मामा वृद्धि हुनपर्छ पहिला। त्यही भएर प्रभुले के भन्नुभएको छ मत्तीको पुस्तकमा? पहिला स्वर्गको राज्य खोजी गर, त्यसपछि सबै कुराहरू थपिनेछ भनेको छ कि छैन? राम्रोसित बुझ्नुहोस् है। अहिले अन्तिम दिनमा हामीहरू छौँ। अहिले न चिसो न तातोको अवस्था छ। सबै धेरै जस्तो मण्डलीलाई हेऱ्यो भने न चिसो न तातो, वृद्धि छैन, आत्मामा बढ्न खोजेको छैन, शरीरमा पनि बढेको छैन है। बच्चा जस्तोको त्यस्तै जिलिगान्टै भयो भने त हामीले डक्टरसित चेकअप गराउँछौँ। हाम्रो मण्डलीमा यदि आत्मा बढेन भने तब हामीले पश्चाताप गर्नुपर्छ सारा मण्डली। प्रभु किन आत्मा बढेको छैन? ममा केही गल्ती भयो कि? म मार्फतबाट केही विकृति आयो कि? तपाईँको आशिष रोकिएको छ कि? वृद्धि रोकिएको छ कि? प्रभु तपाईँको शरीर हो, वृद्धि हुनपर्छ। पहिला 3 जना मात्रै थियो, 4 जना भयो, शरीर बढ्यो। 5 जना भयो, शरीर बढ्यो। 6 जना भयो, शरीर बढ्यो। 10 जना भयो, शरीर बढ्यो। त्यसपछि 10 पछि त बन्द, बन्द भइसकेपछि त तब हामीले हेर्छौँ नि त, जो चाहिँ केटाहरू यत्रो सानसानो हाइटको हुन्छ है, 20 वर्ष भइसक्यो यत्तिको यति हाइटमा छ भने के हुन्छ? उसलाई फौजमा भर्ना लिन्छ? लिँदैन नि त। हाइट बढ्न पर्यो नि त, एउटा लिमिटसम्म पुग्न पर्यो। त्यस्तै हाम्रो सेवा घरमा है, तिबेरियास प्रार्थना भवनमा यो रुम पुरा बढेको हुन पर्यो, आत्माद्वारा बढेको हुन पर्यो। किनभने शरीर हो, शरीरको वृद्धि हुनै पर्छ। यदि वृद्धि भएन भने, आत्मा बाँचेन भने तब त्यो शरीरमा केही न केही डिफेक्ट छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर हामीले पहिला के काम गरौँ त? आत्मा बचाउने काम, शरीरको वृद्धि गराउने काम गरौँ। हामी शरीरको अङ्ग हौँ। शरीर हामीहरू आफ्नो शरीरलाई जसरी नानीलाई भने, नानी तिम्रो हाइट अलिकति कम छ, तिमी अब हाइटमा लामो हुनपर्छ भन्यो नि त के भन्छ नानीले? अङ्कल म कसरी बढ्ने होला भनेर भन्दाखेरि मैले भने ल दिनदिनै बिहान उठेर उफ्रिनु, झुन्डिनु। तब के गर्छ? भोलि बिहानदेखि त पुरा यहीँ झुन्डिन थाल्छ, होइन? किन झुन्डेको नानी भन्दाखेरि म अग्लो हुन चाहन्छु नि त। त्यही हो हाम्रो आत्माको शरीर, आत्मिकी कुराहरू। हाम्रो यो मण्डली चाहिँ शरीर हो, प्रभुको शरीर हो। यदि हामीले यो तिबेरियास प्रार्थना भवनको मण्डली यदि वृद्धि भएन भने हामी प्रत्येक विश्वासीले लेखा दिन पर्छ। बहुत गाह्रो छ। किन बढेन, किन प्रार्थना गरेनौँ, आत्मा बढाउनको लागि किन प्रार्थना गरेनौँ है? अनि शरीरमा मात्रै बढ्ने होइन, भौतिक रूपमा पनि हामीहरू बढ्न पर्छ। त्यसको लागि पनि प्रभुसित प्रार्थना गरौँ। यहाँ भन्नुहुन्छ नि त, एकजना प्रभुको दासले भन्नुहुन्छ है, पावल प्रेरितले कि कुन पाठमा छ कि मैले रोपेँ, अपोलोसले के गरे त जल गोड गरे, तर वृद्धि गराउने को हो त? कतिमा थियो म बिर्सिराखेको छु। त्यहाँ चाहिँ ग्रुपिजम बनाएको थियो है, आफ्नो ग्रुपहरू थियो कोरिन्थीको मण्डलीमा थियो होला है। पहिला कोरिन्थी 1 अध्यायतिर 12 पद पढिदिनुहोस्। 1 अध्यायको 12 पद।
अब म यो भन्दछु, तिमीहरूमध्ये हरेकले म पावलको हुँ, म अपोलोसको हुँ, म केफासको, म ख्रीष्टको हुँ भन्दछौ रे।
त्यो भन्दछ र त्यसपछि अनि त्यसपछि यहाँ भनेको छ कतातिर कि पावलले कसैले गाडे, कसैले मलजल गरे, तर वृद्धि गराउनु हुने को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ भनेर।
3:6।
हजुर पढिदिनुहोस् त।
मैले रोपेँ,
हजुर, हो, धन्यवाद।
मैले रोपेँ, अपोलोसले पानी लगाए, तर परमेश्वरले बढाउनुभयो।
हेर्नु त, परमेश्वरले बढाउनु भयो। कसलाई बढाउनु भयो त? मण्डलीलाई बढाउनु भयो। त्यही भएर मण्डली भनेको शरीर हो, अनि शरीरको वृद्धि हुनपर्छ है। त्यसमा आत्मामा वृद्धि हुनपर्छ। हामीहरू सधैँभरि बालक रहिरहनु हुँदैन है, हामीहरू परिपक्व व्यक्ति हुनपर्छ अनि भौतिक रूपमा पनि हामीहरू वृद्धि हुनैपर्छ है। त्यस कारणले गर्दाखेरि अब तिबेरियास प्रार्थना भवनको प्रार्थना के हुन पर्यो? वृद्धिको लागि प्रभुले साक्षी राख्नुभयो, साक्षी बोकेका हामीहरू हौँ। त्यही भएर हाम्रो शरीर भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ आत्मामा वृद्धि हुनपर्छ, शरीरमा वृद्धि हुँदै जानपर्छ। अनि त्यो वृद्धि कसले गराउनुहुन्छ त? प्रभुले गराउनुहुन्छ। अनि प्रभुले गराउनुहुन्छ भनेर हामीले त्यो हेक्का राख्न पर्यो है, प्रभुले गराउनुहुन्छ। त्यही भएर बुटोलको मण्डलीलाई त्यति बेला चाहिँ तिनीहरूले रात दिन प्रार्थना गर्थे, उपवास प्रार्थना गरौँ है। हामीहरूले यहाँ फास्टिङ प्रेयर हुन्छ कि हुन्न? हुन्छ है। अनि उपवास प्रार्थना गरौँ राम्रोसँग, सबैजना भेला हुनुहोस्, दुईजनाको जिम्मा होइन यो, सबै विश्वासी आउनुपर्छ। यस्तो समय राखौँ जहाँ चाहिँ सम्पूर्ण विश्वासी आउन सक्ने समय राखेर उपवास प्रार्थनामा हामीले जोड दियौँ, ताकि परमेश्वरको वृद्धि होस्, यो मण्डलीको वृद्धि होस्, यो शरीरको वृद्धि होस् है। किनभने शरीर एक नासको सधैँभरि रहिरहनु हुँदैन है। त्यही भएर उदाहरण दिन्छु मैले, बुटोलको कस्तो झोपडीको थियो, फोटो हेर्नुभयो भने एकदमै खोलाले बगाउने खालको जग्गामा थियो है। सुकुम्बासी एरियामा चाहिँ थोरै जग्गा थियो, धेरै थिएन। पछि गएर उहाँहरूले फेरि पर सस्तोमा पाएको छु भनेर पहिरो जाने ठाउँमा, जहाँ पहिरो जान्छ नि त पुरै ढुङ्गा ढुङ्गा, त्यस्तो ठाउँमा लिनुभयो। सबैले भने नल्याऊ यहाँ, नल्याऊ, यहाँ पहिरो जान्छ, यहाँ त डुबाउँछ तिम्रो। कतिपटक पहिरो पनि गयो है, तर उहाँहरूले त्यो ठाउँ लिनुभयो। अहिले लिँदाखेरि जुन ठाउँमा मण्डली राख्यो त्यो ठाउँ यति फेमस भएको छ तिनीहरू। त्यस्तै प्रकारले कृष्णनगरको पनि उदाहरण छ है, सुर्खेतको उदाहरण छ है, नेपालगञ्ज मियापोलिसको उदाहरण छ है। कस्तो प्रकारको त्यो ठाउँमा जग्गाहरू लिएको थियो है। अनि कति नभई नभई प्रशस्त भएर होइन है, एकदमै घटी कमीमा प्रभुको प्रार्थनासहित लिएको हो है। त जसले गर्दाखेरि प्रभुले वृद्धि गराउँदै लिएर जानुभएको छ है। प्रभुको शरीर हो भने वृद्धि हुन्छ, जहाँ यदि प्रभुको शरीर होइन भने त्यो चाहिँ वृद्धि हुँदैन। जसरी यो चाहिँ यो वृद्धि हुँदैन, यो बढ्दैन, यो जस्तोको त्यस्तै रहन्छ। तर हामीहरू पनि यदि प्रभुको शरीर भयो भने मात्रै हामीहरू फेरि बढ्दै जान्छौँ। किनभने बढाउनु को हुनुहुन्छ त? बाइबलले के भनेको छ? बढाउनेवाला परमेश्वर हुनुहुन्छ। परमेश्वरले बढाउनुहुन्छ, व्यक्तिले बढाउने होइन। यदि व्यक्तिले बढाएपछि के हुन्छ? घमण्ड आउँछ है, मैले गर्दाखेरि भयो नि त, मैले अनि त्यसपछि भन्न पर्छ है, हजुर तपाईँले गर्दा, संस्थाहरूले गर्छ नि त, हजुर डोनेसन दिनुहोस् न त, हजुरले गर्दाखेरि मात्रै यो चल्न सक्छ। एजी चर्चहरू भयो, तिनीहरूले बारम्बार चिठी लेखिराखेको हुन्छ उता विदेशतिर, कृपया गरी मलाई यति लाख रुपियाँ पठाइदिनुहोस्। अनि त्यस कारणले गर्दाखेरि प्रभुले भाइजी बख्त सिंहलाई उठाउनु भयो, हेर मिसन जस्तो नचल, प्रभुको विश्वासमा हिँड, प्रभु बोल्नुहुन्छ, तिमी विश्वासमा हिँड, तिम्रो घटी कमी हुँदाखेरि कसैसँग नमाग। उसलाई पहिले चेतावनी दिनुभयो, पुरा गर्ने म नै हुँ, विश्वास अनुसारमा जीवन बिताऊ। अनि उहाँले विश्वास अनुसारमा जीवन बिताएको कारणले गर्दाखेरि आज यति धेरै मण्डली प्रभुले फैलाउनु, एउटा व्यक्तिको विश्वासलाई प्रयोग गरेर प्रभुले नेपालमा पनि यति धेरै, इन्डियामा पनि त्यति धेरै है मण्डली स्थापित गर्नुभयो एउटा व्यक्ति। त हामीहरू कति धेरै व्यक्तिहरू हौँ के हाम्रो विश्वासलाई प्रभुले इन्कार गर्नुहुन्छ? कदापि गर्नुहुन्न। हाम्रो विश्वास, एउटा व्यक्तिको विश्वासलाई आदर गर्नुहुन्छ भने हामीहरू पनि त्यो विश्वासीको स्तरमा आउन सकौँ सबैजना है, त मात्रै प्रभुले सहायता गर्नुहुन्छ। नत्र भने हाम्रो प्रभुको मण्डली नै हुन सकेन है। प्रभुको मण्डली भनेको प्रभुको शरीर। जब हामी प्रभुको शरीरलाई पुरा गर्ने त प्रभु नै हुनुहुन्छ नि त। त्यही भएर हामीहरू दुःख मान्नु हुँदैन यसमा, अनि विश्वास अनुसारमा हामीहरू जिउन पर्छ। त्यही भएर यहाँ हिब्रूको पुस्तकमा बताइएको छ। हिब्रूको पुस्तक 6 अध्याय, आज अलिक लामो लिएँ मैले, माफ गर्नुहोला। प्रभुको वचन नै त्यस्तो थियो भने नि धेरै म गहिरो जान सकिनँ, समय कम भयो। 6 अध्यायको 14 पद, 13 पद र 14 पद, 13 पद पहिला पढिदिउँ।
किनकि जब परमेश्वरले अब्राहमसँग प्रतिज्ञा बाँध्नुभयो, तब कसम खानलाई आफूभन्दा ठुलो अरू कोही पाउनु भएन।
हजुर, हो, हेर्नु त, प्रभुले कसम भनेको प्रतिज्ञा दिँदाखेरि आफूभन्दा ठुलो कसैलाई पाउनु भएन। अनि
यसकारण उहाँले आफ्नै नाममा यसो भन्दै कसम खानुभयो, निश्चय नै म तिमीलाई आशिषमाथि आशिष दिनेछु र म तिमीलाई वृद्धिमाथि वृद्धि गर्नेछु।
हजुर, अब अब्राहमलाई दिने भनेको के हो त? अब्राहमलाई दिने भनेको हामीलाई दिने हो, हामीलाई आयो, मण्डलीलाई आयो है। अनि 15 पदमा
अनि यसरी धीरजसँग सहेपछि उनले प्रतिज्ञा गरिएको कुरा प्राप्त गरे।
अब प्रभुले हामीलाई पनि भन्नुभएको छ, हामीले पदलाई पनि दाबी गर्नुपर्छ है। निश्चय आशिषमाथि आशिष दिनेछु। कसले दिनुहुन्छ? व्यक्तिले? कसले दिनुहुन्छ त? आशिषमाथि आशिष कसले दिनुहुन्छ? प्रभुले दिनुहुन्छ, व्यक्तिले होइन। कुनै व्यक्तिको नाम लिनुभएको छैन प्रभुले। यो फलानाले आशिषमाथि आशिष तिमीलाई दिनेछ भन्नु भएन, म दिनेछु भनेको प्रभु स्वयं है, किनभने उहाँभन्दा माथि अरू कोही पनि छैन। त्यही भएर प्रभु आफै भन्नुभयो कि मैले दिनेछु भने प्रभुले दिनुहुनेछ, अनि म तिमीलाई वृद्धिमाथि वृद्धि गर्नेछु है। आशिष पनि दिनुहुन्छ। आशिष भनेको के हो? जीवन आयु चाहिँ लामो बनाइदिनुहुन्छ, निरोगी राख्नुहुन्छ, वृद्धि गराउनुहुन्छ, सङ्ख्यामा बढाउँदै लिएर जानुहुन्छ, भौतिक रूपमा पनि बढाउँदै लिएर जानुहुन्छ, अनि बढ्न पनि पर्छ। अनि तर कहिले हुन्छ त? यो कहिले सम्भव छ? धीरजसँग सहेपछि उनले प्रतिज्ञा गरेको कुरा प्राप्त गरे। त हामीले धीरज धर्न पर्छ, धीरजसँग सहन पर्छ हामीहरूले है। तिबेरियास मण्डलीका लोकजनहरूले धीरजसँग सहन पर्छ है, तब मात्रै प्रतिज्ञा गरेका कुराहरू पाइन्छ। जसरी बुटोलकालाई हेऱ्यो भने, पोखरालाई हेऱ्यो भने, पोखरामा पनि दश अंश हेर्दाखेरि सोलेमन दाजु हुनुहुन्थ्यो त्यहाँ, ट्याङ 50 पैसा 25 पैसा मात्रै त्यहाँ आवाज आउँथ्यो। प्रभु कसरी चल्ने होला, दश अंश नै छैन, अब दश अंशबाट नै फुल टाइमर चल्ने हो है। भनेको 20 मण्डलीले दिएपछि बल्ल फुल टाइमरले पनि त्यो मण्डलीले उसलाई दिन्छ नि त। मण्डलीमै पैसा छैन भने फुल टाइमरलाई के खान दिने त है। त्यही भएर मण्डलीमा पैसा आउँदाखेरि उहाँलाई त तरकारी किन्नको लागि पनि पैसा हुन्थेन है, लुगा लगाउने त पर जाओस् है, कहिलेकाहीँ मात्रै 5 रुपियाँ 6 रुपियाँ हुन्थ्यो त्यति बेला तरकारी किन्ने, रासन किन्ने, कतिपटक त पानी खाएर मात्रै सुत्थे भन्नुहुन्थ्यो है। त त्यस्तो अवस्था थियो। तर हेर्नुहोस् त अहिले पोखरालाई हेर्नुभयो भने पत्याइन्छ त्यत्रो पुरानो है, यसमा त के पैसाको कमी होला, कि यो झोपडीबाट गएको थियो होला, झोपडीमा यस्तो दुःख बिताएको थियो होला, कहाँ बिताउने भनेर अहिले शङ्का लाग्छ। तर तिनीहरूले धीरजसँग सहे, जसले गर्दाखेरि अहिले पोखरामा हेर्नुहोस् त त्यत्रो जग्गा पनि अब कम हुँदैछ, किन त्यति धेरै विश्वासी आयो, ठाउँ ठाउँको कनान काठमाडौँको त्यति धेरै विश्वासी आयो। कसरी आयो त? प्रभुले गर्नुभयो, प्रभुले गर्नुहुन्छ। माध्यम मान्छे बन्छ, विश्वासी बन्छ है। माध्यमलाई पनि हामीले सम्मान गर्न पर्यो। सँगसँगै प्रभुले कसैलाई पनि माध्यम बनाउन सक्नुहुन्छ। जसरी एस्तरको पुस्तकमा हामीले हेऱ्यो भने एस्तरलाई के भने त उसले कि हेर, प्रभुले इजरायलीहरूलाई छुटकारा दिनुहुन्छ, यदि एस्तर तिमी पात्र भएन भने प्रभुले अरूलाई उठाएर छुटकारा दिनुहुन्छ। त्यस्तै हामीले माध्यम नखोजौँ, हामीले प्रभुलाई खोजौँ। प्रभुले कसलाई माध्यम बनाउनुहुन्छ हामीलाई थाहा छैन, जसलाई पनि माध्यम बनाउन सक्नुहुन्छ। जसरी बोल्नको लागि गधा ऊ त्यो बारकलाई सम्झाउनको लागि कसलाई प्रयोग गर्नुभयो? गधालाई। पत्रुसलाई सम्झाउनको लागि कसलाई प्रयोग गर्नुभयो? कुखुरालाई। नसोचेको व्यक्तिलाई प्रयोग गर्नुभएको छ, नसोचेको जनावरलाई प्रभुले प्रयोग गर्नुभएको छ भने हाम्रो प्रभुको मण्डली बनिरह्यो भने है, प्रभुको मण्डली बनिरह्यो भने प्रभुले कसलाई प्रयोग गरेर आशिष लिएर आउनुहुन्छ हामीले भन्न सक्दैनौँ।
नपत्याउँदो खालको व्यक्ति आशिषको स्रोत हुन जान्छ, आशिष दिन्छ है। त्यही भएर हामीले त्यो आशिष दिनेवाला प्रभुलाई पुकारौँ है, अनि मण्डलीको गवाही साक्षी बनाइराखौँ, विश्वास हामी राखौँ अनि प्रभुको मार्गमा हामी हिँडिराखौँ। प्रभुले यो वचनमा हामीलाई सहायता गर्नु।